And what's up guys, good morning. के छ हालखबर अनि अरू सब सन्चै हुनु होला। अनि आज चाहिँ मेरो केदारनाथ ट्राभलिङ डे 2। अनि डे 1 को भिडियो चाहिँ आएन किनकि डिलिट भएर आएन, किनकि भिडियो डिलिट भएर मैले हाल्न पाएन। त्यसको लागि माफी चाहन्छु। अब चाहिँ हामी खच्चर लगाएर माथि जान लाग्यो। हजुरहरूलाई चाहिँ थाहै पाइसक्नुभयो होला हाम्रो भिडियो चाहिँ हिजो किन ढिलो आयो भनेर। ढिलो हिजो भन्दा पनि भिडियो आएको छैन। यहाँको भ्यू ल हेर्न सक्नुहुन्छ पुरै भ्यूहरू सबै यात्रा हेर्न सक्नुहुन्छ पुरै। अनि हजुरहरूलाई अरू भ्यू चाहिँ माथि माथि देखाउँछ है माथि। अब चाहिँ म मोबाइल बन्द खच्चर चलाउनु पर्ने हुन्छ। अब चाहिँ हामी केदार गेट प्रवेश गर्न लागेको। ओ अगाडि पानी पिँदैन कि अहिले पिँदैनन्। अनि अब चाहिँ हामी अगाडितिर जान लाग्यो। हेर्न सक्नुहुन्छ यो चाहिँ केदार गेट। अनि यहाँ चाहिँ पुरै खच्चर अनि चाहिँ पछि आ रहा है, ला रहे नहीं तो। यहाँको भिड हेर्न सक्नुहुन्छ, पुरै यात्रीहरू हुनुहुन्छ, भिड टन्नै छ। अनि उहाँहरू चाहिँ हाम्रो यात्रीहरू हुनुहुन्छ। फाइनल्ली गाइज समथिङ चाहिँ 8-9 किलोमिटर हिँडेर चाहिँ हामी अब सायद 12 किलोमिटर होला होइन, हिँडेको 12 किलोमिटर हिँडेर चाहिँ हामी नास्ता खाने ठाउँ पुगिसक्यौँ। अनि अब चाहिँ हामी नास्ता सास्ता खाएर अनि त्यसरी चाहिँ माथितिर हिँड्छौँ होला। अनि यो चाहिँ हाम्रो खच्चरहरू, अनि हेर्न सक्नुहुन्छ यहाँको भ्यू। उहाँहरू हाम्रो यात्रीहरू अनि हुनुहुन्छ समथिङ। उहाँ चाहिँ हाम्रो दाजु उहाँले पनि चलाउनुहुन्छ। वरदान आज कस्तो भयो? हिजोभन्दा कस्तो भयो? नेपाली कान्छा, नेपाली कान्छा। जी जी अब भी खोला हुआ, ज्यादा नहीं हुआ है, 3 दिन हुआ खुला हुआ। गाइस अनि अरू चाहिँ अब तलबाट आउँदाखेरि चाहिँ भ्यूहरू देखाउन पाएन। अनि अब चाहिँ माथि जाँदाखेरि चाहिँ सायद देखाउन पाउँछु होला। अनि बिचबिचको अब कस्तो छ अनि ठाउँहरू सबै कुरा अब आएको मान्छेहरूले त देखिरहनु भयो होला, नआएको मान्छेहरू चाहिँ हेर्नु होला कस्तो छ केदारनाथको यात्रा। आज फुल नदेखाउन सके नि भोलि चाहिँ पुरा देखाउने कोसिस गर्छु म। ल अब नास्ता सास्ता खान्छौँ। अनि त्यही हो, लाइक सेयर सब्सक्राइब अनि कमेन्ट चाहिँ प्लिज गरिदिनु होला। अनि भिडियोमा केही कमी भएमा चाहिँ म सरी भन्न चाहन्छु, त्यसको लागि चाहिँ अब म सुधार्ने कोसिस गर्छु। त्यही हो। गाइज अब चाहिँ हामी नास्ता खाएर अब हिँड्न लाग्यो। अनि यात्रीहरू चाहिँ भित्रै हुनुहुन्छ, यात्रीहरूलाई बसालेर अनि त्यस पछाडि चाहिँ हामी हिँड्ने तयारीमा छौँ। अनि हेर्न सक्नुहुन्छ हामी यहाँ पुरै माथिको भ्यू हेर्न सक्नुहुन्छ। अनि आइरहेको यात्रीहरू भिड धेरै छ क्या, यहाँ खच्चर हिँड्नलाई गाह्रो हुन्छ, यस्तो उकालो हिँड्नुपर्छ। हेर्न सक्नुहुन्छ पुरै डाँडा पाखा। अनि यहाँ चाहिँ हेलिकप्टर देख्न सक्नुहुन्छ। हेलिकप्टर चाहिँ एनी टाइम उडिरहेको छ कि यात्रीहरू अब हेलिकप्टरमा जाने गर्छन् नि त, कोही कोही यात्रीहरू, त्यही भएर हेलिकप्टर चाहिँ हिँडिराख्ने गर्छ। अनि अरू हेर्न सक्नुहुन्छ यहाँको भ्यूहरू अझ माथि माथि देखाउँदै गर्नेछु। अनि भिडियोमा चाहिँ केही कमी भएमा चाहिँ कृपया सल्लाह सुझाव दिनु होला, म अझै राम्रो बनाउने कोसिस गर्छु। अनि हाम्रो केटाहरू चाहिँ त्यहाँ छन्, एउटा पिनी भयो अनि एउटा राजा, अनि ऊ चाहिँ मेरो साथी वरदान, अनि उहाँ दुईजना सवारीहरू हुनुहुन्छ। अनि एउटा ऊ त्यहाँ छन्। क्या हो गया, जल्दी करिए, लेट कर रहे हैं यार बहुत। गाइस सवारीहरू चाहिँ लास्टै ढिलो गरेर आयौँ क्या।
ठीक है, 5 मिनट रुकने में क्या होगा? 5 मिनट उनको आने दीजिए, बाद में चलेंगे। 5 मिनट।
गाइस सवारीले चाहिँ मान्दै मानिरहेको छैनन्। अनि गर्ने भनेको भयो, अब हामीलाई ढिलो भइसक्यो, जान त पर्यो।
अनि त्यही भएर के गर्ने, अब एकछिन वेट गर्नु पऱ्यो। त्यस्तै छ। के हो गाइस, यहाँ चाहिँ डोलीमा पनि मान्छे लग्ने गर्छन्, हेर्न सक्नुहुन्छ। तर गाइस घोडाले लात्तै हान्ने भन्ने डर लाग्छ क्या, अघि नै एक लात दिइसक्यो। त्यही भएर म चाहिँ अलिक घोडादेखि टाढै बस्नेवाला छु। हेर्न सक्नुहुन्छ। यो चाहिँ मैले लग्ने घोडा हो। अनि बैठिए बैठिए, पुरै बरफ परेको छ, हिउँ परिरहेको छ, पुरै भ्यू हेर्न सक्नुहुन्छ यहाँको। अनि यात्रीहरू हेर्न सक्नुहुन्छ। अनि केटाहरू चाहिँ आधा पछाडि छन्, अनि तिनजना चाहिँ अगाडि आएको छन्। हाम्रो आधा केटाहरू चाहिँ पछाडि छन्। यो दाजु नेपाली नहीं क्या? नेपाली नहीं आप? नहीं है, मजाक कर रहे हैं। यहीं का नहीं है। गाइस मैले चाहिँ उहाँलाई नेपाली ढाँटेको, तर उहाँ चाहिँ लोकल हुनुहुँदो रहेछ। हेर्दा हेर्दा सायद नेपाली जस्तो के। गाइस गर्मी चाहिँ यस्तो भइरहेको अहिले, अघि नैसम्म चिसो हेर्न सक्नुहुन्छ। पुरै हिउँ परेर पुरै केदारनाथ टलक्कै टल्केछ। जी ब्लग किसी की नहीं इधर बना रहा हूँ। पुग्न लागिसक्यौँ, नजिकै आइसक्यो भनौँ, थोरै छ अब, समथिङ सायद 1 किलोमिटर जति बाँकी होला। हेर्न सक्नुहुन्छ पुरै अगाडि यस्तो छ। ए यस्तो भ्यू। अनि केटाहरू आइरहन् जे होस्। अनि जे होस् अहिलेसम्म ठिक ठिकै चलिरहेको भनौँ। त्यति खासै गाह्रो त के भन्ने, अलिअलि अब गाह्रो भइरहेछ भनौँ। त्यस्तै त काम गर्न थालेपछि हेर्न सक्नुहुन्छ पुरै भिड, यहाँ यात्रीहरू पनि हुनुहुन्छ। भाइ थोडा बाहर से हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। वालहरू पनि टन्नै हुनुहुन्छ। अनि गाइस अरू भ्यू चाहिँ अब मैले माथि गएर देखाउने छु हजुरहरूलाई। मन्दिरसम्म त आज पुग्न पाउँदैन, पुरै पनि खाली। गाइस अब चाहिँ हामी पुग्नै लागिसक्यौँ भनौँ। हेर्न सक्नुहुन्छ ब्याकग्राउन्डको भ्यूहरू। यो चाहिँ तलबाट आउनुपर्छ माथि। हो भाइ इतना जाम लगा हुआ है, जाम त गाइस पुरै नगर्नुहोस् के, एकचोटि जाम लाग्यो भनेपछि रे। हो केदारनाथ फाइनली गाइस स्टेसन पुगिसक्यो। घोडाहरू चाहिँ यहीँसम्म मात्र आउने। अनि यसलाई भन्छन् गाइस। भिड हेर्न सक्नुहुन्छ। यो केदारनाथको भिड गाइस हेर्न सक्नुहुन्छ। रे ओ रमेश रे कता हो लग्ने रे? भैया side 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 side. Guys अब चाहिँ हामी जान सकेको छौँ। अनि अब सवारी भेटेपछि चाहिँ छिटै जाने हुन्छ, सवारी भेटेन भनेपछि त टाइम लाग्छ। अब हेर्न सक्नुहुन्छ पुरै यस्तो छ यहाँको भ्यू, हेर्न सक्नुहुन्छ।
दाঁড়ा दाঁড়ा।
खच्चरहरू यहाँ छ।
ও বলো দিদি, ওইটা দিতে বল, ওইটা দিতে বল মা।
राजा कस्तो भयो?
ভাইয়া ও বলো।
बबाल गरे कस्तो? गाइज गाह्रो छ, मेरो त यस्तो छ कि दुखिरहेको म। ठिकै छ, केही छैन। यति दुःख नगरेसम्म त कहाँबाट हुन्छ र, दुःख गर्नुपर्छ आफूले, केही छैन। ल फाइनली गाइज माथिबाट अनि धेरै तल झरिसक्यौँ। अनि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ गाइज। अनि जाम लागेर चाहिँ हामी यहाँ रोकिनु परिरहेको हेर्न सक्नुहुन्छ गाइज, जाम पुरै जाम लागेर कस्तो भएछ गाइज, पुरै जाम छ यार। यहाँको भिड चाहिँ हेरि नसक्नु छ, हेर्न सक्नुहुन्छ हजुरहरूले। अझ हजुरहरूलाई फुल भिडियो देखाउनलाई म माथि पनि गरिदिन्छु, हेर्न सक्नुहुन्छ गाइज। माथिसम्म छ, पुरै लामो जाममा परियो गाइज, अझ जाममा परियो यार, गाह्रो छ। गाडी त जाममा लाग्यो, देखा त खच्चर पनि जाममा लाग्नु लाग्यो यार गाइज। हेर्न सक्नुहुन्छ यात्रीहरू जाँदै हुनुहुन्छ अझै पनि।
चंदन फोन लगा रहा है। तेरो जाँड हो र भिडियो न।
ए मा 100 रुपियाँ दिने भए दे भन्ने। यात्री लोग एक एक लाइन में चलिए यार आप लोग।
नत्र यार बिमाले खोल्न ल।
हेर्न सक्नुहुन्छ गाइस यहाँको जाम मरिहाल्ला जस्तो छ।
हटना भी इनको जान देना।
रे ओए साइड हटो भाइ, साइड साइड साइड।
यात्री हो, पूरा रोड तुम्हारा थोड़ी।
ओए लाइन में चलो यार, क्या कर रहे हो? रे भाई बीच से मत चलो, जहां से बंदे चले वहां से चलो यार, बीच में खच्चर से लग जाती है।
यहाँ त कहाँ
हो ल गाइस,
पुलिस चौकी लियो र मैले पुलिस चौकी पनि हो।
हेर्न सक्नुहुन्छ गाइस यहाँको जाम।
खल
ओरे ओरे भाई ये भीड़ करके क्यों चल रहे हो, एक लाइन पे चलो। ऐसे तो भाई ना हम खच्चर चला सकते हैं ना डोली चल सकती है।
खच्चर बंद हो जाए तो।
हाँ? हमारी कुछ नहीं होनी, यही लोकल की होगी। तो गाइस यहाँसँग चाहिँ एन्डिङ गरिदिन्छु। गाइस फाइनली चाहिँ हामी नास्ता खान पुगिसक्यौँ। लङ जामपछि चाहिँ मैले के गर्ने उत्रियो भनौँ एउटा। अनि हेर्न सक्नुहुन्छ यहाँ यति अझै उकालो त कति छ कति यात्रीहरू हेर्न सक्नुहुन्छ गाइस, पुरै भिड लागेको हुन्छ, पुरै हेर्न सक्नुहुन्छ पुरै।
गाइस, हामी चाहिँ जाममा फसेको सायद 1 घन्टा भइसक्यो। अनि मेरो चाहिँ स्वर सिकेर हालत खराब छ, हेर्न सक्नुहुन्छ गाइस। यहाँ चाहिँ खच्चरहरूको जाम पुरै के पुरै माथि यात्रीहरूले गर्दा खच्चरहरू चाहिँ जाममा परेर हेर्न सक्नुहुन्छ। पुरै के लडाइँ भएको जस्तो छ क्या पुरै, हेर्न सक्नुहुन्छ। कति धेरै खच्चर छन् गाइस। अझै पनि जाम खुल्या छैन क्या यार, राति भइसक्यो यार, अहिले आइर पिट्ला गाइस। यस्तै हो अरू त, हेर्न सक्नुहुन्छ जाम चाहिँ कस्तो लागिरहेको केटा जाम।
दामी दामी।
गाइस, जाम चाहिँ यस्तो लागिरहेको कुरै नभन्नु क्या, पुरै माथि माथिसम्म खच्चरहरू माथि छन्, सायद देख्नु भएन होला।
मनोज भेरीमा जाउँ क्या, चाहिँ आनन्द
हेर्न सक्नुहुन्छ उहाँ चाहिँ हानाहान भइरह पुलिसहरू अनि त्यहाँ चाहिँ पुलिसहरू आएर अनि खच्चरहरूलाई पिट्ने, मान्छेहरूलाई पिट्ने। और एक बात बताउनु, यहाँ पर भाइ कुछ कंट्रोल में नहीं है भाई, पुलिस वाले भी ऐसे ही है। नभनौँ यार, मा आउला नि फेरि घर छ भन्नमा ढेलोहरू।